रोजगारी भएन। रोजगारी नभइसकेपछि आज पनि एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देश जान बाध्य छन्। अनि भयभरको युवाहरूलाई चाहिँ विदेश पठाउने, यहाँ रोजगारी नभइसकेपछि। अब रोजगारीको अवसर नभयो भने त विदेशमा जे कुरा सजिलो हुन्छ त्यहाँको त्यो हिसाबले त्यहाँ मान्छे बस्न चाहन्छ। तर उनीहरू फेरि नेपाल आउनै नदिने नेपालमा कानुन बन्यो, किनकि उनीहरूलाई सदाका लागि विदेशी बनाउने। वंशजको नागरिकता पनि स्वतः खारेज हुने व्यवस्था आयो। त्यो व्यवस्थाले के समस्या पैदा गर्यो भने एक त अरबौँ रुपियाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकता विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो, यसले चाहिँ समस्या पैदा गर्यो। त्यही भएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनभने वंशजको आधार भनेको ऊ सदाबहार मात्र होइन कि यो देश नेपाल जहिले बन्यो त्यहिलेदेखिको नेपाली हो, उनीहरूको हक हो यो देश। जसरी यो पछिल्लो पटक यो कदम चालियो, यसले चाहिँ सबभन्दा ठुलो समस्या पैदा गर्यो। यसमा एनआरएन नागरिकता दिने त भनियो, तर अधिकारविहीन नागरिकता आयो। अब एनआरएनको नागरिकतामा मताधिकार नहुने, केही नहुने, अधिकारै नहुने हो भने त्यो नागरिकताको के महत्त्व? अहिले त खाँचो जस्तो मात्रै भएको छ। त्यो भएर मैले यो दफा 84 को उपदफा 9 मा यसलाई चाहिँ संशोधन गरिनुपर्ने र यो वंशजका आधारमा प्राप्त गरेका नागरिकको नागरिकता जुनसुकै देशमा पछाडि उहाँले लगे पनि त्यो चाहिँ क्यान्सल हुनु भएन। यसले चाहिँ के गर्न थाल्यो भने वास्तविक नेपालीहरू जो छन् उनीहरू चाहिँ कम हुँदै जाने, जो हिजो हाम्रो देश नेपालका विरुद्धमा लडे तिनका सन्तान चाहिँ नागरिक बन्दै जाने र ठुलो समस्याको खाडल पैदा भयो। र अर्को एउटा यसले समस्या अर्को के पैदा गर्यो भने लगानी। अब आज तपाईँको विश्वका धेरै देशमा जानुहोस्, हाम्रा कैयौँ युवाहरू अहिले मिलेनियर छन्, उनीहरू नेपालमा आउँछन्, लगानी गर्न चाहन्छन्, तर नागरिकतै छैन। कानुनले नै उहाँको नागरिकता तपाईँको गैर नागरिक होइन, नेपाली होइन, विदेशी बनाइसक्यो। संसारका धेरै देश छन्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, अन्य धेरै देशहरू छन्, ती देशहरूमा वंशजको आधारमा प्राप्त गरेका नागरिकताहरू चाहिँ क्यान्सल हुँदैनन्। हाम्रो देशमा पनि यो लागू गऱ्यौँ भने विश्वभरि रहेका एकपटकको नेपाली सधैँको नेपाली हुन्छ र फेरि विश्वभरि रहेका नेपालीहरू चाहिँ नेपाल आएर लगानी गर्ने वातावरण बन्छ र यसले देशलाई ठुलो टेवा दिन्छ। र अर्को चाहिँ उहाँहरूको नैसर्गिक मात्र होइन कि मौलिक हक नै हो, किनभने उनीहरूका पुर्खाले बनाएको देश हो, यो लडेर बनाएको देश हो। उनीहरू नै आज विदेशी बनाउने यो चाहिँ कानुनी प्रावधान चाहिँ यो गलत छ। त्यो भए हुनाले मैले वंशजका आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता चाहिँ क्यान्सल हुनु हुँदैन भन्ने चाहिँ प्रस्तावका रूपमा चाहिँ गरेको छु।
अहिले नागरिकता सम्बन्धी ऐनहरू धेरै बनेका छन्। आमाले आमाको नामबाट नागरिकता बनाउन पाइने भनी नियम हामीले बनाएका छौँ, तर धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। मैले भर्खरै पनि हाम्रो तितो अनुभव छ, हाम्रो एकजना माननीय सांसदको छोरी जसको चाहिँ पिता हुनुहुन्न थियो, उहाँलाई नागरिकता बनाउन जाँदा पनि स्वयं सांसद आफै उपस्थित हुँदा पनि नागरिकता बनाउने ठाउँबाट पिताको चाहिँ सबै कुरो माग्ने, त्यस्तो किसिमको एउटा मानसिक टर्चरहरू गरेको हुँदा यो हाम्रो काठमाडौँमा भएको ठाउँमा त यस्ता घटनाहरू घट्छन् भने दूर दराजमा के होला, यो यस्तो अत्यन्तै भयावह जस्तो देखिन्छ। हामीले कार्यान्वयनमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लागेको छ। यो समस्याले गर्दाखेरि जति हामीले नियम कानुन बनाए पनि कार्यान्वयनमा चाहिँ यसको जटिलताले गर्दाखेरि मान्छेको मानसिक स्थिति पनि अलिकति अल्मलिने बिग्रिने जस्तो देखिएको छ। धेरै महिलाहरूले दुःख पाइरहेको स्थितिमा चाहिँ हामीले यो समाजले भोगिरहेको कुरा म यहाँ यस सम्मानित समितिमा व्यक्त गर्न चाहन्छु। सभापतिज्यू, हामीले धेरैवटा दफा राखेका छौँ। सामूहिक रूपमा हामीले चाहिँ मैना कार्की, म र कुसुम थापाज्यूले राखेको दुईटा संशोधन छ। यसमा धेरै कुराहरू मैना कार्कीजीले पनि भनिसक्नु भएको छ। म दफा 5को दफा 18 को निवेदन दिन सक्ने को कमा यस ऐनमा अन्यथा लेखेकोमा बाहेक कुनै अधिकारीले ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सकिनेछ भन्ने लेखेकोमा मन्त्रालयको सचिव भन्दा पनि हामीले चाहिँ यो साधन स्रोत समय सबै कुरा हेर्दाखेरि यो व्यवहारिक कुरा पनि हामीले गर्नुपर्छ भन्ने हामीलाई लागेर मन्त्रालयको सचिवपछि प्रदेशको अथवा गृह प्रशासनको आन्तरिक मन्त्रालयको सचिव भन्ने अथवा जिल्ला भन्ने केही कुरा थप गर्न सक्यो भने यसले चाहिँ समय आउन सक्ने वातावरण, पैसा खर्च सबै कुरो सहजता हुन्छ। त्यस कारणले यो गृह मन्त्रालयको सचिव भन्ने चाहिँ नराखौँ, त्यसपछि त्यसमा चाहिँ आन्तरिक मन्त्रालय प्रदेशको सचिव भन्ने वाक्यांश थप गरौँ अथवा जिल्लामा यस्तो कुनै व्यवस्था गरौँ कि भन्ने मलाई लागेको हुँदा मैले एउटा चाहिँ संशोधन यसरी राखेको छु। अर्को चाहिँ के भने नेपालको यो दफा 3 को उपदफा 2 र 5 को खमा चाहिँ नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको विदेशीको नागरिकता वा राजधानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिएको स्वघोषणा गरेको अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने ठाउँमा आमाको नामबाट वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गर्दा त्यसले चाहिँ अलि राम्रो हुन्छ, त्यसले चाहिँ अलिकति सहज हुन्छ भन्ने लाग्छ। यो विषयमा चाहिँ यो समितिले चाहिँ ध्यान दियोस्, हाम्रो संशोधनलाई चाहिँ समितिले सम्बोधन गरोस्। हामीले त्यो जनताको तल्लो तहबाट आएका सुझावहरू र यो सहजता हुन्छ भन्ने कुरालाई मनन गरेर हामीले आफ्नो संशोधन राखेका छौँ। यो कुराहरूलाई चाहिँ यो समितिले विशेष ध्यानपूर्वक हेरोस् भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मलाई चाहिँ यो संविधानमै थोरै अझै केही यो संविधान परिमार्जनको कुरा पनि आइरहेछ, संविधान संशोधनको कुरा पनि आइरहेछ। यही सिलसिलामा गृहमन्त्रीज्यू मन्त्रीज्यूहरू पनि यहीँ हुँदा यो संविधानमै बुवा या आमा भन्ने कुरा जो छ यो प्रावधानलाई अझ सच्याउनुपर्छ। हामी भोलि त्यहाँ जाँदा संविधानलाई संशोधन गर्दा आमा वा बुवा भन्ने शब्द चाहिँ हामीले राखिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। किनभने अहिलेसम्म हामी सबैलाई के थाहा छ र हामी व्यवहारिक रूपमा के बुझिराखेका छौँ भन्दा अहिलेसम्म बेपत्ता हुने, थाहा नपाइने अथवा को हो के हो भन्ने समस्या चाहिँ बुवाको छ। आमाको कताकति एकाध भए पनि बुवाको त्यो समस्या चाहिँ पैदा भइराखेको छ। त्यसले गर्दाखेरि आमा त्यति हराउने बेपत्ता हुने स्थिति हुँदैन। त्यसकारण आमालाई प्राथमिकता दिएर संविधानमा लेखिनुपर्छ र आमा वा बुवा अथवा आमा पछि चाहिँ बुवा भए पनि ठिक छ नभए पनि ठिक छ भन्ने टाइपको सङ्केत हुँदा पनि बिग्रिँदैन जस्तो लाग्छ त्यो लेखिँदाखेरि, कानुन बनाउँदाखेरि। त्यसकारण आमा या बुवा भन्ने कुरा राखिनुपर्छ र यसले नै हामी ले बुझेअनुसार आमा चाहिँ सत्य हो, बुवा विश्वास हो भन्ने कुरा पनि एउटा उल्लेखित छ होइन, नेपालीहरू त्यो कुरा पनि भन्ने गरिन्छ। त्यसकारण आमालाई पहिलो प्राथमिकता दिएर नै नागरिकता को चाहिँ कानुन बनाउँदा अथवा संविधानलाई संशोधन गर्दा त्यो कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा म पहिलो कुरा राख्न चाहन्छु। अहिले हिजोभन्दा यो चाहिँ केही परिमार्जित भएर यसलाई चाहिँ सच्याइएर अगाडि बढेको यो विधेयक त आएको छ, तर पनि केही कुराहरू अझै यहाँ सच्याउनु पर्ने छ भन्ने मलाई लाग्छ। जो अनुसार मैले दफा 3 को उपदफा 2 को देहाय बमोजिमको उपदफा 3 क र 3 ख पछि केही बुँदा थप्न पर्छ भन्ने छ। नेपाली नागरिक आमाबाट जन्मेका सन्तान बाबु बेपत्ता भएका अवस्थामा पत्ता नलागेसम्म आमाको नामबाट वंशजको नाताले नागरिकता मानिनेछ। जस्तै अहिले के समस्याहरू पनि देखा परिरहेछ भने जस्तै त्यो बालबालिकाहरूलाई चाहिँ राखिएको छ अनाथालयहरूमा, त्यस्तोहरूमा भएका बच्चाहरूको चाहिँ नागरिकता बनाउँदा बुवा पनि आमा पनि नहुँदा त्यो नै अभिभावक बनेको स्थिति पनि छ। के अरे त्यो जो अनाथालय छ त्यो अभिभावक बनेर नागरिकता बनेको त छ, नबने होइन, तर त्यसले केही समस्या पैदा गरेको छ। जस्तै अनाथालय अभिभावक अथवा आमा बाउ नै नभएका भन्दा उनीहरूले नागरिकता पाउने उमेरसम्म जाँदा मनोवैज्ञानिक रूपमा कतै न कतै ती बच्चाहरूलाई चाहिँ केही न केही चाहिँ समस्या पैदा भएको देखिन्छ। त्यसकारण यो समस्याको हल गर्ने केही अरू कानुन अथवा कसरी लिन सकिन्छ, अरूको ठ्याक्कै आमा बाउ नै नहुँदा फेरि को हुने, जस्तै काका बाउ यताउति पनि नहुने खालको स्थितिमा अनाथालय नै अभिभावक त हुने भयो, तर त्यसले मनोवैज्ञानिक रूपमा बच्चालाई पारिराखेको असरलाई हामीले अथवा कानुनबाट कसरी लिन सक्छौँ भन्ने कुराको बहस एउटा गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण यो आमाको नामबाट दिने कुरालाई प्राथमिकता दिने बित्तिकै यो समस्या चाहिँ यो मैले चाहिँ संशोधन गर्न राखेको बुँदाको हल हुन्छ भन्ने म राख्न चाहन्छु। अर्को खमा नेपाली नागरिक आमा बाबुबाट रोजगारीको सिलसिलामा विदेशमा रहँदा जन्मेका सन्तानको हकमा निज सन्तानको उमेर पुगेपछि वंशजको नाताले नेपालको नागरिक नरहेको वा अरू कुनै कारणले नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकिएमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्न इन्कार गरेमा सम्बन्धित स्थानीय तहको प्रमुख वा वडा प्रमुखको शनाखतमा त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न सकिने कुरालाई चाहिँ जोड दिनुपर्छ भने जस्तै यो केही केसहरू आएका छन् तल स्थानीय रूपमा चाहिँ कोही अब विदेशबाट जन्मियो, आमा गएर त्यहाँ बच्चा जन्मियो, त्यसपछि यता आइसकेपछि अथवा बाटोमा जन्मिएका यस्तो बच्चाहरू जो छन् त्यो शनाखत हुन नसकिसके पछाडि ती बच्चाहरूले चाहिँ नागरिकता नपाउने अवस्थामा, शनाखत हुन नसक्ने अवस्थामा गाउँले पनि चिन्दैनौँ भन्ने हुन्छ। जस्तै त्यो चाहिँ सर्जिमेन गर्ने आदि इत्यादिमा त्यो उपस्थित हुन खालको स्थिति। त्यस पछाडि वडा अध्यक्षले अलि डिटेल त्यहाँ बुझेर अलि हेरेर त्यो अधिकार वडा अध्यक्षलाई दिएर उसले सिफारिस गर्न पाउने गरी हामीले कानुन बनायौँ भने अलि सहज हुन्छ भन्ने लाग्छ। त्यस्तो आदेशबाट पढ्न गएको मर्का हेरी त्यस्तो आदेश दिने अधिकारीलाई दण्ड सजाएर पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। यहाँ माथि चाहिँ 5 दफामा के लेखेको छ भने यो चाहिँ के अरे विधेयकमा कुनै कर्मचारीले त्यहाँ चाहिँ कमजोरी गरेको ठहरिएमा उसलाई चाहिँ पछि के अरे गृह मन्त्रालयको सचिवलाई निवेदन दिन सक्ने भन्ने टाइपको जो यहाँ लेखिएको छ। यो कुरा एउटा चाहिँ अगाडि पनि मान्यज्यूले राख्नुभयो। अब एउटा चाहिँ दुर्गम ठाउँको जिल्लाको हुम्लाको एकजनाले उसलाई चाहिँ आफूलाई अन्याय परेको त महसुस गर्यो, आएर गृहमन्त्री के अरे गृह मन्त्रालयको सचिवलाई दिन सक्ने स्थिति त बन्दैन। त्यसले गर्दाखेरि हामीले जति सक्यो तल उसलाई सहज हुने खालले प्रदेशमा अथवा जिल्लामा कहाँ हुन्छ यसलाई जोडेर तल चाहिँ निवेदन दिएर उसले आफूले न्याय पाउने गरी जाने एउटा बुँदा त्यहाँ थपिनुपर्छ, त्यहाँ लेखिनुपर्छ। र जसले कमजोरी गर्यो त्यहाँ कमजोरी एउटा कमजोरी भनेको नागरिकता दिने क्रममा कर्मचारीले जे गरेको कमजोरी छ उसले पाएको जो अन्यायमा पर्यो उसले क्षतिपूर्ति पाउने गरी उसले न्याय चाहिँ कसरी पाउँछ भन्ने कुरालाई ध्यान दिएर हामीले त्यो नागरिकता राहदानी दिनको निम्ति उसले चाहिँ जे गरेको छ गल्ती, त्यो गल्तीको सजाय जति हुन्छ उसले महसुस गर्ने गरी दिनुपर्छ भन्ने बुँदा राखिनुपर्छ भन्ने छ। मेरो अर्को अन्तिम बुँदा भनेको बाबु आमा दुवै नेपाली भएको तथा अन्तर्जातीय विवाहबाट जन्मेका बच्चाले नागरिकता लिँदा आमा बाबु दुवैको थर राख्न चाहेमा दुवैको नाम थर राख्न पाउने व्यवस्था गरिनुपर्छ। यो केही समस्याहरू देखा परेका छन्, कुरा उठेका छन्। तल फिल्डमा हामी जाँदाखेरि अन्तर्जातीय विवाह गरिराखेका छन्। हामीले यो पछिल्लो चरण हामीले देखिराखेका छौँ कि विगत 20-30 वर्षदेखि यता चाहिँ अन्तर्जातीय विवाहहरू भएका छन्। तर त्यो अन्तर्जातीय विवाह भएको बच्चाले चाहिँ बुवा आमाको नाम राख्न पर्ने, एउटाको मात्रै राख्ने, पछाडि बुवाको मात्रै राख्ने, आमाको नराख्ने टाइपको चाहिँ नलेखिदिने, त्यो चाहिँ मलाई प्रावधानै त्यस्तो गर्नुपर्छ भनेर इङ्गित गरेको छ जस्तो लाग्दैन। तर व्यवहारिक रूपमा जाँदाखेरि त्यहाँ दिने सिडिओ वा कर्मचारीले दिँदाखेरि त्यो लेख दिइराखेको स्थिति छैन। त्यसकारण उसले चाहन्छ भने आमाको पनि थर राख्न पाउने, बुवाको पनि राख्न पाउने गरी व्यवस्था गरिनुपर्छ भन्ने मैले यही संशोधन राखेको छु। यी संशोधनका बुँदाहरू यो सम्मानित।